हाम्रो गाउँको वस्तुस्थिति यस्तो छ अहिले, यति सुन्दर छ, यति राम्रो छ। यो रामपानी भयो, पल्लो भागीरथी भयो, त्यहाँ गौलीगाम हुँदै तल सिरपानी, पारी पारी खमरीकोट, कुन्छा, पल्लो डाँडो रूपाकोट, वल्लो मिरलुङ, तल रिस्ती, यो हाम्रो जिता रायपाली, तल लास्टमा चाहिँ रिस्ती समीफेदहरू भयो। पारी ठुलढुङ्गा बजार जाने भने हाम्रो पारी रायपालीको निकै सुन्दर गाउँहरू। हेर्नु त कति राम्रो छ। आहा, हाम्रो यो जिता लमजुङ जिता रायपाली के रास्तारी सप्रिएको छ। गाउँमा मान्छे छैनन्, गाउँमा चोरी भएर हैरान छ। हेर्नु त पारी पारी त्यो घर पनि खाली हो, ओल्लो खाली खाली, माथि पनि दुईवटा घर थियो खाली भयो। ऊ त्यो माथिको सिरानको टिनको त्यो पनि खाली छ होइन। अनि त्यसपछि यो खाली भयो। अब पल्लो पनि अब हाम्रो विमलको पनि कहिले खाली हुने हो, सरुवा लिएर गयो। अनि यता श्याम दाईको छ, छोपिएको छ, खाली भयो। यता किरण अङ्कलहरूको त सबै ढलेछ होइन, महेशको अच्युतको सब खाली। अब पारी अलि तल छेकिएको छ। हाम्रो स्कुल चाहिँ अलिकति मात्रै देखिएको रहेछ, राम्ररी ठुलो भएर। यो विक्रम अङ्कलको यो पनि खाली छ। अनि त्यसपछि गएर तल राम्ररी ठुलो भएर किने अङ्कल पनि अब पेन्सन पाकेपछि उहाँहरूको पनि अब यहाँको बसाइ हुने छैन, खाली हुनेछ। हाम्रो यो ठुली खेत, पृष्ठभूमिमा देखेको ठुली खेत हो, सबै पुरै बाँझो छ, अलिकति मात्रै धान रोपेको, त्यही पनि पानी नपरेर राम्रो भएन। हाम्रो घरभन्दा यो हाम्रो घर हो, योमा हाम्रो घरभन्दा माथि सबै हेर्नु भने त खरबारी आमामामा कति कति खर बिजोग छ। यति राम्रो ठाउँलाई सबले माया मारेर गएर साह्रै नराम्रो बनाए। यो हो सुन्दर बजार नगरपालिकाको कोइराला फाँटको सुन्दर बस्ती। यहाँ चाहिँ पुरै घाम लागेर अति नै सुन्दर बनेको छ।